मजाले खाने हो। माघे सङ्क्रान्तिमा खाने त्यो कुटाइ हुँदैछ। पिठो, धानको पिठो। यसरी पिठो बनाउने। अनि हेलो नमस्ते सबैजनालाई, सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अहिले चाहिँ म गाउँमा छु है। मजाले अब आज चाहिँ सुँगुर काट्न जाँदैछु गाउँमा। अनि सङ्क्रान्तिको दिन अनि खानु पऱ्यो नि त होइन। मजाले सुँगुर काटेर सबैजनालाई ह्याप्पी मकर सङ्क्रान्ति। अनि आज चाहिँ मजाले सुँगुर लिएर खाने हो है त। सबैजनाले मनाउनु होला। विशेष गरी चाहिँ मगरहरूको चाड हो यो है त। मजाले उतै भेटौँ है त। अनि यो साथी चाहिँ अगाडि जाँदैछ है, मजाले जाँदैछ है। यही घरमा हो सुँगुर काट्ने, यही घरमा हो।
टिकटकमा गर्ने मान्छे आएछ।
सेतो भाले।
यो फेरि आफू
यहाँ रहेछ।
यहाँनिर हुन्छ के भन्छ, अलिक पछिबाट लगेर।
हुँदैन, गनाउँछ क्या।
हुन्छ हौ दाजु। अनि त्यो चाहिँ गनाउँदैन, त्यो लिदी चाहिँ।
त्यो भनेको
दाहिनेबाट घोच्नु नरहेछ कि, दाहिनेबाट चाहिँ दुई तिनवटा त्यस्तो भयो यसपालि।
दुई ठाउँ पो छेड परेको त फेरि यस्तो फेसो लगाऊ त त्यसोले चाहिँ होला।
दुई ठाउँ भोत्यो गरेर।
होइन, एकैचोटि म
होला सर।
नानी एउटा ल्याउ त।
सापर निकाल्नु पऱ्यो।
यो कराउनु चाहिँ यतिले काट्दैन
यस्तो झोक्रिने मान्छे त होइन तपाईँ, जे गर्दा मान्छे।
इँटा झुटाउने होला अनि कि अचानक हामीलाई माग्नु
ठुल्ठुलो भएन र।
अनि यो पानी अहिले ज्याउले मारेर दिनु पऱ्यो।
माग्ने।
ढक्क।
मलाई पारै आएन हौ।
पिठोको मात्रै लगाएकै थियो।
अलिक उतै पखाली पठाउनु। अनि मासु चाहिँ अरूलाई ल्याइ माग्ने कि, मासु चाहिँ अरूलाई ल्याइ माग्ने, जहिले पनि हड्डी मात्रै पठाइदियो भने जहिले पनि हड्डी र छाला मात्रै दिउन मासु ल्याइदेऊ भनेको छ भनौँ, लु उयो आएर लान्छ भने लान्छ, लाँदैन भने नदिने
त्यो ए अँ मामा एकछिन यता तान्ने।
भनेर।
के काट्नु? यो काठ तान्नु
अँ ल भयो।
अनि गाउँभरि तपाईँलाई कसैले पनि काट्ला, अब तपाईँ आउनु।
चाहिँ नलाउनु आज नसुनाइकन हिँडेको नि त।
बुढीले आउँदैन बुढीले।
कसले हिजो
अँ
होइन टिका चाहिँ नलाउने नहालेर गरेर हिँड्ने भनेर। यहाँ त कान्छ
यो चाहिँ देखिरहेको कति कति भाग मिलाउनलाई सजिलो हुन्छ,
कति त्यो मोबाइलमा फोटो खिचिरहेको।
कति भाग हुन्छ भनेर फेरि जोखेर भाग लाउने हो।
जान्छ जान्छ,
रहेछ बारी सानो भए पनि दामी छ, सुन्तला फलिरहेछ, सुन्तला बोटहरू। यो छ अर्को पालीलाई सुँगुर खाने। आइस ल।
जान्छु जान्छ नाचेर।
नकुलको कत्रो 12 धारी भन्दैछ।
त्यस्तै त।
त्यो खुट्टा पनि जोखेको हो नि।
यस्तो करङ करङकै निकालेर भाग लाउने हो, काट्ने हो। सबैले करङ खानु पाउँछ अनि मिठो हुन्छ मासु। माथिको हर्दा भयो यसरी काट्नु हो अनि भाग लाउने हो।
मामाको चाहिँ ननिकाल्ने फेरि। के ननिकाल्नु, उचालेर।
गाउँघरको अर्ग्यानिक सुँगुर पठाइ।
कति धार्ने भयो दाजु? 30वटा।
यता लगेर
सोल्टिनीको बिहा जति होला होइन?
फेदाल्नुहोस् है।
केमा उचाल्नु है मासु उता चाहिँ?
अहिले सधैँ हाल्दा
होइन, 30 एक दिन भएको अट्छ त यहाँ।
यता अब यता जान्छ नि त एकैछिन।
त्यो एउटा चित्रा चाहिँ उ गरेर पनि हुन्थ्यो, केरा पात लगाइदिएर अब फेरि अल्मली भइहाल्यो।
चित्रा फोर्थेन भन्दा त नलाउँदा
एकदम सफा नि।
मामा।
मसिने ठाउँ ल।
परको ढुङ्गा हौ, 12 कि 13 हजारमा एक वर्षलाई।
त्यहाँ छ अझै एक
फाल्दै लाँदाखेरि माथि चाब्रा।
पोख्छ।
खोइ 40 हानेको दाम दिने भने चाहिँ दिन्छु भने नि थिएँ।
लाउनु अब एउटा। मामा मामा उता उता कलेज पुग्यो।
मैले त बरु मिसेर खाऊ न, यिनै मिसेर खाऊ बरु। ग्यास छ अब ग्यासमा चाहिँ होइन। त्यो यस्तो भयो नि अब त्यो त्यता आएपछि अब उसलाई भएन त्यहाँ।
मामा त उतापट्टि राखिदिनु।
तपाईँ अलिक यता।
एक भाग यहाँ ल्याउँदा हुन्छ त बाक्लो भाग।
अब हुन्छ, यो त दुइटा कि त्यो सानो छ लु, कता सानो छ हौ। यहाँ छ।
यता उता फालिदिउँ न।
अब अर्को उठाउँदा अर्को एउटा कस्तो हुन्छ कि पुऱ्याउनु त्यहाँ पुग्छ त्यतिले के पुग्थ्यो होला।
के पुग्थ्यो यस्तो?
पुऱ्याउँदै दिनु भएको मासु एउटा।
मासु छैन, मासु छैन।
त्यसमा चाहिँ थप्नु थप्पा रहेछ नि त।
अँ, बिसौलीको भएको।
यसमा चाहिँ त्यो अहिलेको हड्डी लगाउँदै यसमा चाहिँ
खोइ त्यो अहिलेको हड्डी दिनु त। अब त्यही हो।
पुग्दैन।
यहाँ चाहिँ ध्यानको पाउलो है।
अलिक लानु, अलिक लानु।
अझै पुग्दैन।
अलिक राम्रो लाऊ है।
अब यो ठुलो लाउँदैन त्यो।
हौ त हातको दिनु न।
हौ त्यो उचालेको उ त्यो हातको हौ त्यो।
खान्छ पो त्यो आधी काट्नु।
पुगेन यहाँ त।
त्यहाँबाट आधी केजी बुढी मान्छेले दिइहाल्नु न मिलाएर हो त्यहाँबाट। अनि त्यो
ओ
हो त्यसो गरौँ।
ल रोटी पोल्दै मकर सङ्क्रान्ति मनाउनु पऱ्यो नि। घरको आँगनमा रोटी पोलेको अब खाने। सुँगुरको मासु मजाले पकाउँदैछु, खाने हो सागसँग, रायोको सागसँग।
रायोको साग काटिसकेको छु, मजाले खानु सुँगुरको मासुसँग एकदम मिठो हुन्छ। यसरी चलाउने हो, मजाले बेसार पनि लगाएँ, नुन हाल्नुपर्छ। दामी दामी हुन्छ नि, मजाले पाक्दैछ सुँगुरको मासु, मजाले रातो हुँदैछ मासु पनि, मिठो हुन्छ नि त। अब गोलभेडा हाल्ने हो। रायोको साग चाहिँ मजाले पाक्दैछ साग र सुँगुरको मासु मातेसँग मजाले खाने हो। मजाले पाक्दैछ। मसला लाउने हो, मिट मसला आफ्नो स्वाद अनुसार लाउन सक्नुहुन्छ। यो मसला पिसेको मसला मजाले यसरी चलाउने हो, पाकिजान्छ। पानी हाल्नु, छोप्ने हो, पाकिगयो झोल सुकेपछि दामी दामी हुन्छ, मजाले पाक्दैछ, मजाले पाकेछ है। ल भयो, अब उतार्ने अनि खाने। ढोल्टेर लगाएर भुटुवा खाएको है आज हामीले। दामी चाक्तुङ यस्तो मिठो हुन्छ रायोको चाक्तुङ। अब खाने हो, मजाले खाने हो। पिरो एकदम मिठो छ सुँगुरको मासु साग एकदम मिठो हुन्छ सुँगुरको मासु। बल्ल खाइसक्यो मजाले।